हेलो गुड मर्निङ सेवारो नमस्ते, मिस्टर नाति एन्ड मन्जिता भ्लगमा फेरि म उपस्थित भइसकेको छु। म भिडियो चाहिँ खासै म देखिँदैन किनभने मेरो चाहिँ अब काम हुन्छ नि त, आवश्यक काम, गाउँ जाने कता जाने काम हुन्छ, त्यही भएर म भिडियोमा खासै देखिँदिनँ। तपाईँहरूले गुनासो नगर्नु होला। आज चाहिँ म चाहिँ जाँदैछु गाउँमा हाम्रो हेलिपेड बनाउनको लागि चाहिँ हामी भूमि बाजे, रोजन, सूर्यसँग हामी हेलिपेड बनाउनेछौँ। पहिला पुरानो अनिल दाजुको घर छेउनेरी। र के कस्तो हुन्छ हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला। हस् त धन्यवाद, नमस्ते। यो चाहिँ मेरो बिल्ली हो, यसको नाम चाहिँ बिनु, सुर बिनु। यो पनि अब फेरि के अरे बिहाउने वाला जस्तो छ साथीहरू। बिनु यसको नाम चाहिँ बिनु। मन्जिता र छोरी चाहिँ यहाँ पुरा छोरीलाई कपाल बाँध्ने छ। कपाल बाँध्ने छोरीलाई
सानो सिटी।
कपाल दुख्छ होला अहिले बाँध्ने भने त। जुरेली जस्तो भएको छोरी। अब बसेर के के सुकुचारहरू ल्याउन है, म भरे बेलुका मात्रै आउँछु।
ओके।
तिमीलाई आज रेस हो आज दिन चाहिँ। हाई गरिदेऊ। आमा जिब्रो झिकेको छोरी रमाएको।
रिया पाउजु।
पाउजु कहिले किनेको सुनको पाउजु?
अस्ति नै।
लु खानाहरू पकाएर खाऊ, नानीलाई खुवाऊ। अन्त मेरो एउटा टाउको छ कि हरियो धुइदेऊ ल। ल साथीहरू म चाहिँ जाँदैछु। ल म बस ल, म गएँ। ल साथीहरू म चाहिँ यताबाट जानु पऱ्यो, यो गट्टे पाखै पाखा जानु पर्यो साथीहरू, जानु पऱ्यो। आइपुग्नु होला चाहिँ एट्टरिका अहिले भर्खरमा पनि बाजे आइपुगेको।
आइपुग्यो त अनि। कति बेला हो न? ए लु, बाटो त सबै झ्याप्टो भइगएछ हौ।
ल हजुर, तारे भिरको बाटो है, झेप्सु भाइ छ अझै।
हजुर, यो ढुङ्गो चाहिँ यता तलतिरबाट झारेर तल बनाउनुपर्छ के भन्ने पो लाग्यो।
हजुर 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 हजुर, अहिले हामी चाहिँ तारे भिरको बाटो आइपुग्नु भयो काका।
यहाँको ढुङ्गो कि त्यो झारेर। ओहो लु भेटघाट भयो त, आइपुगेँ त। यी बाटो बनाउँदै बाटो बनाउँदै यो बाटो सहिलो रहेछ हौ हिँड्नलाई, भर्खर झुक्क पारेर
एक तरिका बाटो बनाउँदा है, एक तरिका। हजुर काका, गर्नु भएछ काका।
यहाँको ढुङ्गो चाहिँ होइन यता झार्ने, उताबाट घुम्दा हुन्छ।
म चाहिँ भूमि बाजेहरूसँग अब भेटियो बाटोमा। म चाहिँ तारे भिरको बाटो आउँदैछौँ,
हामी नचलाउनु काका, हाम्रो बाटो पारिपट्टि हो।
यताबाट हो तारे भिरको बाटोमा चाहिँ आएको र यहाँ बाजेसँग भेटियो बाटोमा। अब हामी जाँदैछौँ। काका बाटो यस्तो छ है, झेप्सु
बाटो त यस्तो त राम्रो छिटो पुगिन्छ नि चिप्लेर।
झेप्सु है बाटो है।
अर्कोले यो अल्झाइदियो नि कसो
तरिका
हेर्नु उम्रिएन।
यो बाटो त पुरा झेप्सु भएछ बाजे, तारे भिरको बाटो त।
कोदालोहरू लिएर बनाउँदै जानुपर्ने भयो।
यसलाई यसरी फलाङ फलाङ हान्ने बेला के गर्नु पऱ्यो?
मेरो काका चाहिँ एकदम मेहनती हुनुहुन्छ है बाटोको लागि चाहिँ।
मकमक नराम्रो खालको मकमक आयो।
मकमक बास्न थाल्यो मनैलाई।
चारैमा
पुरा बाटो झेप्सु गाडी भएछ साथीहरू। यो चाहिँ तारे भिरको बाटो। बाजे र काकाले चाहिँ बाटो सरसफाइ गर्दै हुनुहुन्छ।
यो चारो रहेछ, सिँगरको चारो।
पहिला त मूल बाटो थियो, अहिले त पुरा झेप्सु गाडी भइहालेछ।
अब यो फेरि बाटो बनाउनु पऱ्यो।
गट्टे खोला आइपुग्यो, गट्टे खोला।
घट्टे खोलामै
लास्टै गर्मी पलाएछ बाजे, गर्मी त बहुत न बहुत,
पलायो नि गर्मी। हजुर, गर्मी बहुत है, बहुत पलाया है।
बहुत है, पलाए है पलाए है पलाए है।
काकाजी आउँदै हुनुहुन्छ।
आउँदा हुन्छ पर। अब हामी चाहिँ आइपुग्यो हेलिपेड।
ल अब यहाँ राखौँ न यो होइन, खाजा पूजाहरू।
हुन्छ खाजाहरू।
अब टोपीहरू यता राखौँ।
साथीहरू चाहिँ आएको छैन रहेछ।
अब यो यस्तो स्वेटर खोलौँ हो,
ज्याकेटहरू होइन, ज्याकेटहरू गर्मी हुन्छ अब।
गर्मी भयो नि त यहाँ त, अब काम गर्नुपर्छ होइन।
हजुर
यसरी एकदम बडी बिल्डरमा काम गर्नुपर्छ।
एकछिन भराइमा आइपुग्छ होला। त्यो हेलिपेड हो, यो चाहिँ हेली बस्छ कि हाम्रो के तलमाथि गाउँमा भयो भने यहाँ हेली टक्क ल्याउने राख्ने हो। चाहिँ हेलिपेड बनाउँदै हिजोदेखि।
हिजो यति यति गरियो।
हेलिप्याड हो, हेलिप्याड।
हेलिप्याड हो, हेलिप्याड।
हेलिप्याड।
Helipad, helipad, helipad.
23 जना हो।
हजुर, 23 जना हो काका।
हामी
30 जना।
23 हो, टाङ लगाउनु पर्छ जस्तो
तलको लगाइदेऊ न।
पछिको बाटो हेरेर काम गर्छ। हजुर, पछिको काम गर्छ।
पोक पनि अब आइपुग्यो काममा। आइपुग्यो? कहाँ हिजो बसियो बेलुका? माथि नै आएन त।
आँखै देख्दैछिनँ म त्यस्तो भएर।
काका चाहिँ ढुङ्गा पन्साउँदै हुनुहुन्छ। साह्रो छ काका?
साह्रोबाट कमाउनु पछि।
तलपट्टि राखिदिनु होला काका, यस्तो तलपट्टि क्यारा। तलपट्टि क्यारा।
यहाँ?
त्यो उँधो जाँदैन नि माटो।
यहीँ राखिदिनु भनेको?
त्यो उँधो जाँदैन नि त माटो। काकाले चाहिँ ढुङ्गा पन्साउँदै हुनुहुन्छ यहाँ, माटो नहोस् भनेर।
मिलाएर चाङ लगाइदिउँ। माटो त उँधो जाँदैन, मैले त्यही भन्नु खोजेको थिएँ। मोटो पर्नु, मोटो पर्नु यसरी।
रोजन काका पनि आइपुग्नुभयो अहिले भर्खरै। रोजनजी, रिदम नेपा।
आउने यता झन् गठाउनु। गुरु, यता आउँछौ त? अँ। ए, म त यो महिनामा पो आउने छ भने नि। त्यही त। 3 गतेसम्मको उठाउँछु म।
हस् त गुरुजी।
मिस्टर नाति अलोन, मिस्टर नाति अलोन र उको सञ्जीवको एकातिर।
बाटो जान्छ।
यो माथि आएर फिलिली चिप्लेर तल झर्ने।
सूर्य भाइको स्टाइलमा टोक्नु।
काम सूर्य भन्जाले भने यस्तो किन भन्नु सबैको त
मलाई भन न, मिस्टर नातिको स्पिड भन्नु नि।
मिस्टर नातिको स्टाइलमा सस्पेन्स सस्पेन्स चाहिँ त छु।
सस्पेन्स। काका यहाँ
हो भनेको छ। कति गाई बजाइस।
म तँलाई जोतेँ, तेरो मैले खाएँ दुःखहरू, तैँले मरिस।
परिश्रमहरू खाएँ, तेरो यति नै छ भाग्य। ल खाएर आइडङ्गा।
स्वर्ग वैकुण्ठ बासन।
नचलाउन त झन् बिचमा माथि।
कोदाल चाहिँ कसको खतरा दामी कोदाल चाहिँ यो
है।
बस्ने कि नबोले नि माया लाउने रहेछौ।
यो चाहिँ ठेला गाडी डबल छ, अहिले भर्खरै लिएर आएको डबल गाडी। अलिक छिटो हुन्छ नि त, छिटो छिटो एकदम छिटो।
उच्च पनि छैन आएको।
यहाँ त लाउँदा अलिक बलियो मान्छे चाहिन्छ हौ।
पङ्की दिन्छ होला बुढोले।
भर्ने त
पछि बुढोले भन्नु जानेछु भन्नु म।
1200 त बुढोले नि मान्छे फुले 70 75 हजार
यस्तोमा म केमा कसरी भिडियो खिच्ने? केमा ततेर असो होइन, केमा ततेर आएको कि त केमा
आएको
पानी ल्याउँछ तल त नि पानी ल्याउँछ पुरा।
भोलि गएको बेटी कति छ? तिनवटा छैन मैले बेटी
माथि एउटा
यसको एउटा तपाईँसँग दुई होइन।
गाडी हो
भूमिकाकोमा छैन नि, 13 त मिल्दैन। 13 हो मेरो त।
ए अँ 13 भनेपछि अनि यसको यसलाई युज गर्नु।
साथीभाइ, यता छ यता
हाल्नु
खाने हो।
काकाले चाहिँ कहाँ छोडेको?
अहिले चाहिँ दामी हुन्छ नि, टाउको छैन।
खाजा खाने कार्यक्रम।
खाजा चाहिँ साह्रो मिठो भएछ यस्तो भिजाएर बिस्कुट चाहिँ।
ओ तिमी नखाने भुटान खसी मासु?
दुईवटा कहाँ थियो त, धेरै ल्याएको नि, दुईवटा मात्रै आएछ।
दुईवटा मात्रै ल्याएको।
ए
पाक्दाको खाइसकेको
हँ?
पाक्दा खाइसक्नु भान्जा चाहिँ हावा पनि खतरा आएको।
भिजाएको त मिठो भएछ,
आमा
दामी छ है बिस्कुट।
तर पनि
बबाल छ यार।
भान्जाले टेस्ट गरौँ नि, भान्जाले टेस्ट गर्दैन टेस्ट नगर्नु गर्ने अरे।
बाद यार।
हो?
पसलको
भुटान।
मिस्त्रीहरूले आज खान्छ यस्तो नेपाली जस्तै भात टक्कै बास्केट बोकामा टक्कै प्लास्टिकमा अनि कपमा त्यसरी खाने के।
मासु पनि
तातो भए त राम्रो हो त नि सेलाई होइन, तर मिठै छ होला।
है हावा भनेको भर्खर त खायो होइन।
यो चिसो पानी हो।
कहाँ हो धनीकोमा
उसो
धेरै खाइगयो, धेरै पो खाइ त।
के हो काम त?
अस्ति
बिस्कुट
नबोले नि हाँसिराखेको रहेछौ सँगमा।
माथि
हेलो ए ठुलो देवा ठिक गरेर खाजा त यो हो नि त
ल
ल छुटौँ त।
आजको लागि चाहिँ बिदा रेप, आफ्नो आफ्नो घर जाउँ, तर्फ जाउँ है। फेरि जाउँ काका, जाउँ जाउँ, दूर से जाउँ।
यस्तो भइसक्यो बाई, लाग्यो है। जाउँ उताबाट नदिजी।
म त ल सन्जीव गएर म लिएर आउँछु ल औषधि।
के को नि
आलु जान्छ
नानीको त खोकीको।
सामानहरू।
जानुहोस् न बाजे, म एकछिन भरमा आउँछु म। लु जानुहोस् है काका बाजे।
हस् हुन्छ त, त्यो झम्पल लानु पऱ्यो, भोलि आउँदा ल्याउनुपर्छ।
हुन्छ हस्। ल सूर्यहरू चाहिँ अब गयो, अब म चाहिँ गोठ निस्किन्छु साथीहरू। हेलो साथीहरू, म चाहिँ अब गोठ जाँदै जाँदै गर्दैछु। आजको भिडियो चाहिँ म यहीँ इन्डिङ गर्न चाहन्छु, किनभने अब रात पनि परिसक्यो, क्यामेराको चार्ज पनि छैन। त्यही भएर नेक्स्ट भिडियो फेरि म अर्को भिडियो लिएर आउनेछु। के कस्तो लाग्यो तपाईँहरूले मिस्टर नातिको भ्लग हेर्दै गर्नुहोला। त्यसको साथमा लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला साथीहरू। आजको भिडियो चाहिँ यति नै हो। हस् त, धन्यवाद, बाई बाई।